यसै सन्दर्भमा हामीले election program Lion District year 2026-27 को लागि नयाँ नेतृत्व चयन गर्दै नयाँ कार्यसमिति निर्माण गरेर हाम्रो आफ्नो समितिलाई नि भाइब्रेन्ट बनाउनु पर्ने र यो हाम्रो जुन परोपकारी कार्य छ त्यसमा नि हाम्रो क्लबलाई चाहिँ एक्टिभ गर्नुपर्ने भएकोले हामीले चाहिँ यो इलेक्सन प्रोग्राम गरेर आज नयाँ नेतृत्व चयन गरेर जाँदैछौँ। यस सन्दर्भमा पाल्नुहुने सबैलाई हार्दिक स्वागत छ लायन्स क्लब अफ धादिङ मण्डलीको तर्फबाट। यसमा म थोरै स्वागत उसँगै थोरै हामीले एउटा ऊ पनि बनाउँछौँ। यो चाहिँ हाम्रो संस्थागत संरचना के हुने भनेर मैले क्लबको एउटा एसओपी जस्तो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर बनाएको थिएँ, मैले लायन्सको क्लब ग्रुपमा नि राखिदिएको छु। त्यो थोरै म आज हाम्रो चयन पनि भए भएर अहिले हाम्रो चाहिँ संस्थागत संरचनामा एकजना अध्यक्ष, त्यसपछि immediate past president, vice president दुईजना, सेक्रेटरी, ट्रेजर हुनुहुन्छ। त्यसपछि मेम्बरसिप चेयरपर्सन एकजना, सर्भिस चेयरपर्सन एकजना, मार्केटिङ चेयरपर्सन एकजना, बाँकी चाहिँ मेम्बर साथीहरू हुनुहुन्छ। अहिले चाहिँ हाम्रो यो संस्थागत संरचना यसरी अगाडि बढ्ने भनेर निर्णय गरेका छौँ। अब पछि फेरि हामीले आवश्यकता अनुसार यसलाई परिमार्जन गरेर अगाडि बढाउँदै जानेछौँ। अर्को हामीले आफ्नो यो फन्डिङको उसमा चाहिँ हामीले एउटा प्रस्ताव गरेका छौँ, जुन लायन्सको एज अ फीको रूपमा तिर्नुपर्ने त हामीले तिरि नै हाल्छौँ। मासिक रूपमा नि जो साथीहरूले चाहनुहुन्छ, फेरि यसलाई मेन्डेटेड नगर्ने, यसलाई हामी ऐच्छिक रूपमा गर्ने। जस्तो मैले मासिक रूपमा 2000, 5000, 500 जति गर्न सक्छु त्यो क्लबको खातामा हामीले कन्ट्रिब्युसन गर्ने। क्लबलाई चाहिँ इमिडिएट केही प्रोग्रामहरू गर्दाखेरि फन्डिङको रिसोर्स म्यानेजमेन्टमा गाह्रो नहोस् भनेर हामीले यो अवधारणामा नि काम गर्न खोजिरहेछौँ मासिक रूपमा। अब यसमा चाहिँ फेरि हामीलाई धेरै क्लबको के छ, यो कोड अफ कन्डक्ट के छ त्यो चाहिँ धेरै थाहा छैन है। यसमा चाहिँ जो हाम्रो सिनियर सरहरू हुनुहुन्छ उहाँहरूले गाइड गरिदिनु होला। कति कुराहरू अब जुन लायन्स इन्टरनेसनलको कोड अफ कन्डक्टसँग बाजिन जाला, त्यो चाहिँ फेरि हामी कोड अफ कन्डक्टसँग बाजिएर काम गर्न चाहँदैनौँ। हामी काम गर्ने परोपकारी भावनाले नै काम गर्ने हो, तर कोड अफ कन्डक्टको उसलाई उल्लङ्घन गरेर हामी काम गर्दैनौँ। हाम्रो एउटा त्यो अवस्था छ। अर्को एउटा हामी साथीहरू छलफल गर्दाखेरि यो पर्मानेन्ट मेम्बरको केही कुरा हामीलाई आयो र हामीलाई धेरै थाहा छैन यो बारेमा। हाम्रो क्लबबाट एकजना पनि पर्मानेन्ट मेम्बर हुनुहुन्न, यसमा पनि सरहरूले थोरै प्रकाश पारिदिनु होला। यति भन्दै मेरो यो स्वागत मन्तव्यलाई चाहिँ यहीँ अन्त्य गरेँ।